जता पाउलम्के सुजनहरूको जमघट हुने, अति मिठो बोली अमृत सरी भई हृदय छुने, दिँदै हिँड्ने चोखा अति मधुर सन्देश हितका, कहाँ भेटौँला ती चरण परमानन्द गुरुका।
चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। आदरणीय सज्जन वृन्दहरू, धर्मप्रिय माता पिता, दाजुभाइ दिदीबहिनीहरू, म एउटा गृहस्थ आश्रमको धर्मको लक्षण दुई चार शब्द बताउन खोजेको छु। तपाईँहरू सावधान भएर सुनिदिनुहोस्। गृहस्थाश्रमीहरूलाई तीन प्रकारको ऋण लाग्छ। तीन प्रकारको ऋण कस्तो लाग्छ भने, हामीहरूलाई देवताहरूले वर्षा गर्छन्, फलफुलहरू बनाउँछन्, हाम्रा बाबुआमाको रजबीजद्वारा हाम्रो शरीर बनाउँछन् अनि देवताबाट हामी जीवित रहन्छौँ। त्यस कारणले देवताको पूजा गरेर खानु गृहस्थ आश्रमको धर्म हो। किनभने हामीले एक थोक चाहेका छौँ, हाम्रो जीवनमा अर्को हुन्छ भनेदेखि हामीले जस्तो कर्म गरेका छौँ त्यो कर्मको फलले हुन्छ। त्यसैले देवताहरूको सदा पूजा गर्नु देव ऋणबाट मुक्त हुनु हो। दोस्रो नम्बरमा पितृहरूको हामीहरूले सेवा गर्नुपर्छ। पितृहरूबाट हाम्रो शरीर बन्छ। पितृको नाम प्रकृति हो। प्रकृति आकाश, वायु, तेज, जल, पृथ्वी हुन्। यिनीहरूको संयोगबाट हाम्रो शरीर बन्छ। त्यो बाबाआमाको कारणबाट बन्न सक्छ। त्यस कारणले त्यसका अधिष्ठात्री देवता अर्यमा भन्ने हुन्छन्। त्यसो भएको हुनाले ती आकाश, वायु, तेज, जल, पृथ्वीलाई संयोग बनाएर शरीर बनाउने काम पितृहरूको हुन्छ। त्यस कारणले पितृहरूको स्मरणको लागि र हामीहरू पितृका लागि पितृतर्पण, पितृका लागि उद्धारको भावना, माता पिता बाँचुन्जेली माता पिताको सेवा, यो पितृ ऋणबाट अवगमन हो। अर्को ऋषि ऋण, हामी बाबाआमाका गर्भबाट मात्रै हाम्रो शरीर जन्मन्छ, तर हामी कहाँबाट आएका हौँ, कहाँ जाने हौँ, हाम्रो शरीर कसले बनायो, हाम्रो वास्तवता स्वरूप के हो भन्ने कुरा गुरुहरूले चिनाउनुहुन्छ, ऋषिहरूले चिनाउनुहुन्छ। हामी यो देश हिन्दू राष्ट्र हो, हामी हिन्दू धर्मद्वारा जन्म्यौँ, हामीले हिन्दू धर्म मान्छौँ र चाहिँ हामी हिन्दू धर्मको आधारमा हुर्कन्छौँ भन्ने कुरा हाम्रा चाहिँ धार्मिक ग्रन्थबाट थाहा पाइन्छ। ती धार्मिक ग्रन्थको जसले निर्माण गर्यो ती ऋषि महर्षिहरूको सेवा गर्नु ऋषिहरूको सेवा हो। त्यसो भएको हुनाले माता पिता, देवता पितृहरू, माता पिताको, अतिथिको, असहाय जनताको र आपस यिनको सेवा गर्नु गृहस्थ आश्रमको परम धर्म हो। सन्त महात्माहरूले तपस्या गरेर गृहस्थ आश्रमीहरूको कल्याण चाहनु, गृहस्थीहरूले आफ्ना घरमा आएका पाहुनाहरूको कदर गर्नु, साना मान्छेसँग चाहिँ प्रेम गर्नु, आफू समानसँग चाहिँ मित्रता गर्नु, आफूभन्दा ठुलो व्यक्ति छ भने आफू चाहिँ नम्र भएर उसका पाउमा पर्नु। मान्छे म धनी हुँ, म ठुलो हुँ, बलवान हुँ भनेर त कहिल्यै ठुलो हुँदैन। जतिसँग नम्र हुन सक्यो मान्छे त्यसरी नै ठुलो हुन सक्छ। विद्या विनय सम्पन्ने ब्राह्मणे गविहस्तिनी सुनि चैव सुपाके च पण्डिता समदर्शन दर्शिन। त्यसो भएको हुनाले विद्या भन्ने चिज विनय बनाउने चिज हो, अभिमान गर्ने होइन।
त्यसकारणले विद्यारूपी बञ्चराले अहङ्कार रूपी बुटो ढालेर अनि समस्त प्राणीहरूका निमित्त आफू बाँच्नु र अर्कालाई बचाउनु हाम्रो धर्मशास्त्रको निर्देशन छ। धर्मशास्त्रले देवताको मात्रै पूजा गर भन्दैन। तिम्रो लागि परमात्मा माता पिताको रूपमा आएको छ, गुरुको रूपमा आएको छ, सूर्य चन्द्रमाको रूपमा आएको छ, पृथ्वीको रूपमा आएको छ, अनेक प्रकारका फलफुलको रूपमा आएको छ। त्यसो भएको हुनाले त्यो हामीबाट सृष्टि हुँदैन। त्यसकारणले यसरी ईश्वरवादी बनेर, आध्यात्मवादी बनेर, भौतिक विकास गरेर समस्त जनताको कल्याण गर्नु यही मानवीय धर्म, यही गृहस्थ आश्रमको धर्म हो। म अलिकति बिरामी भएको हुनाले धेरै कुराहरू गर्न सक्दिनँ। त्यसकारणले म यही शुभ चिन्तक गर्दै दुई शब्द यही समाप्त गर्छु। नारायण।
परम पूज्य सद्गुरुदेव महाराजको।